कोभिड-19 को लक्षण देखिएका वा क्वारेन्टाइनमा बसेका आमाहरूले स्तनपान गराउन सुरक्षित कतिको हुन्छ भन्ने प्रश्नहरू सोध्नुभएको छ। त्यसको लागि ज्वरो, खोकी र सास फेर्न कठिनाई भएका समस्याहरू भएका महिला वा क्वारेन्टाइनमा बस्नुभएका कतिपय महिलाहरूले स्तनपान पनि गराइराख्नु भएको होला। उहाँहरूलाई स्तनपान गराउनु पर्ने अवस्थामा हुनुहुन्छ होला। यसरी स्तनपान गराउँदा कोभिड-19 सर्छ कि भन्ने शङ्का लागेको पनि हुनसक्छ। यस विषयमा जन्मदेखि 6 महिनासम्म शिशुलाई पूर्ण स्तनपान र कम्तीमा 2 वर्षसम्म पूरक आहारको साथसाथै स्तनपान गराउने भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। हामीले विभिन्न सञ्चार माध्यमबाट यो जानकारी गराइरहेकै छौँ। अध्ययनहरूले हालसम्म स्तनपानबाट कोरोना भाइरस सरेको देखाएको छैन। त्यसैले स्तनपानलाई निरन्तरता दिनु सुरक्षित नै हुन्छ। भाइरसको सङ्क्रमणबाट जोगिनका लागि केही सावधानी भने अपनाउनु पर्ने हुन्छ। लक्षण देखिएका वा क्वारेन्टाइनमा बसेका आमाहरूले स्तनपान गराउँदा र बालबालिकासँग नजिक हुँदा मास्क लगाउने, बालबालिकाको सम्पर्कमा आउनुभन्दा अगाडि वा पछाडि हात धुने, 20 मिनटसम्म मिची मिची साबुन पानीले हात धुने, आमा निकै नै अस्वस्थ भएको अवस्थामा उहाँको दुध निकालेर सफा कप वा चम्चाले शिशुलाई पनि खुवाउन सकिन्छ। विस्तृत जानकारी यहाँहरूले नजिकको स्वास्थ्य संस्थाबाट वा हाम्रा कल सेन्टर 1133 र 1115मा फोन गरेर पनि प्राप्त गर्न सक्नुहुन्छ। भाइरसबाट जोगिनका लागि अन्य हामीले प्रसारण गरेका, बेला बेलामा प्रसारण गर्ने गरेका सरसफाइका उपायहरू पनि निरन्तर अपनाउनु पर्ने नै हुन्छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मान्य मन्त्रीज्यूको उपस्थितिमा गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरियाबाट कोभिड-19 को परीक्षण तथा रोकथामका लागि प्रयोग हुने सामग्रीहरू हामीलाई प्राप्त भएका छन्, जसमा infrared thermometer 120, face shield 2000, mask, disposable mask 20,000 थान, ग्लोभ्सहरू 10,000 थान र पिपिई गाउन 2000 थान प्राप्त भएको छ भने त्यसैगरी गैर आवासीय नेपाली सङ्घ चीनबाट ग्लोभ्सहरू 30,000, मास्कहरू, डिस्पोजेबल मास्कहरू 20,000, KN95 mask 1450 थान प्राप्त भएको छ। त्यसैगरी चीन सरकारबाट बुद्धिस्ट एसोसिएसन अफ हेनान प्रोभिन्सको Hongfa temple in Shenzhen city र टेम्पल इन लुम्बिनीले 2 लाख डिस्पोजेबल मास्क, 10,000 KN95 mask सामग्रीहरू स्वास्थ्य सेवा विभागमा हस्तान्तरण गर्नुभएको छ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। हालसम्म कुल सङ्क्रमित भएका व्यक्तिहरूको सङ्ख्या 57 छ, जसमध्ये 16 जना निको भई घर फर्केका हुनुहुन्छ भने हाल धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 8 जना र विराटनगरमा 31 जना गरी 41 जनाको उपचार भइरहेको छ। उपचारमा रहनुभएका सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ।